हेलो एभ्रिवान, ल हामी फेरि पनि आइसकेका छौँ है त। आज के को पालो? आज हाम्रो क्लास 10 को सोसलको युनिट 2 भित्र रहेको एउटा भेरी इम्पोर्टेन्ट टपिक्समा हामी डिस्कस गर्नेछौँ है त। कुन टपिक्स हो? नेपालमा सङ्घीयता भन्ने युनिट 2 भित्रको एउटा यो भेरी भेरी इम्पोर्टेन्ट च्याप्टर हो है त। सो ढिलो नगरी स्टार्ट गरिहालौँ। फर्स्टमा के छ? नेपालमा सङ्घीयता। फर्स्टमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो सङ्घीयता भनेको के हो भनेर बुझ्नु पर्यो है त। फर्स्टमा कन्सेप्ट एकदम क्लियर गर्ने, तब मात्र च्याप्टरभित्र के भने जाने ट्राई गर्ने, नत्र भने सब हावामा उड्छ है त। त्यसैले फर्स्टमा कन्सेप्ट क्लियर हुनु पर्यो। सङ्घीयता भनेको के हो? एउटा मुलुकभित्र वा एउटा राष्ट्रमा एउटा राष्ट्रको शासन प्रणाली वा शासन संरचना दुई वा दुईभन्दा बढी तहको सरकारबाट सञ्चालन गरिन्छ भने त्यसलाई के भनिन्छ? सङ्घीयता भनिन्छ। सिम्पली बुझ्दाखेरि जस्तै नेपालकै उदाहरण लगाउँ, नेपालमा कति तहको सरकार छ? तीन तहको सरकार छ। सङ्घीय सरकार सबभन्दा माथिको, प्रदेश सरकार बिचको र सबभन्दा तलको स्थानीय सरकार। कति तहको? तीन तहको सरकारले नेपालमा शासन प्रणाली सञ्चालन गरिरहेको रहेछ। त्यसलाई के भनिन्छ? सङ्घीयता भनिन्छ। सर यो कुरा कहाँ लेखिएको छ भन्नु होला। नेपालको संविधानको भाग 5 को धारा 56 मा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुनेछ भनेर संविधानको भाग 5 धारा 56 मा नै व्यवस्था गरिएको छ है त। र यो यस्तो शासन प्रणालीमा के हुन्छ? विभिन्न तहका सरकारको विभिन्न अधिकारहरू हुन्छ क्या। संविधानले नै अधिकारहरू छुट्याइदिएको हुन्छ। वो स्थानीय तह तेरो अधिकार यो हो, तैँले यो गर्नुपर्छ। प्रदेश सरकार तेरो अधिकार यो हो, तैँले यो गर्नुपर्छ। सङ्घीय सरकार तेरो अधिकार यो हो र तैँले यो गर्नुपर्छ भनेर अधिकारहरू पनि स्वतन्त्र रूपमा छुट्याइदिएको हुन्छ। त्यस्तो सरकारलाई वा त्यस्तो शासन प्रणालीलाई सङ्घीयता भनेर बुझिन्छ। कन्सेप्ट क्लियर भयो? ल एकचोटि यहाँ के लेखेको रहेछ त्यो पनि हेरिहालौँ। सङ्घीयता वा फेडरलिजम भनेको शासनको एउटा त्यस्तो प्रणाली हो जसमा देशको सम्पूर्ण सत्ता केन्द्रमा मात्र केन्द्रित नभई केन्द्र, प्रदेश र स्थानीय तह वा नगरपालिका, गाउँपालिका गरी तीन तहमा बाँडफाँड गरिन्छ अरे अघि भर्खर मैले भनेको। यस प्रणालीमा प्रत्येक तहको आफ्नो आफ्नै स्वतन्त्र अधिकार क्षेत्र र कार्यक्षेत्र हुन्छ। विभिन्न आफ्ना आफ्ना तहका आफ्नो आफ्ना अधिकारहरू हुन्छ, कार्यक्षेत्रहरू हुन्छ है त। र नेपालको सन्दर्भमा सङ्घीयता भन्नाले शक्ति तथा स्रोतको विकेन्द्रीकरण, त्यही शक्ति विभाजन, के अरे सङ्घको अलग अधिकार हुन्छ, कार्यक्षेत्र हुन्छ, अलग उसको शक्ति हुन्छ, पावर हुन्छ, प्रदेशको अलग पावर हुन्छ र स्थानीय तहको अलग पावरहरू हुन्छ। अर्को समानुपातिक विकास, कसै कुनै ठाउँलाई विकास नगर्ने, सहरलाई मात्र विकास गर्ने त्यस्तो होइन। सबैलाई समान, सबै ठाउँको दुर्गम होस् वा सुगम होस्, सबै ठाउँको समान रूपमा विकास गर्नुपर्छ भन्ने नेपालमा सङ्घीयताको के रहेछ, नेपालको सङ्घीयताले भन्ने रहेछ। अर्को विविधताको सम्मान, के भन्छ, हिमालमा बस्ने व्यक्ति हुनसक्छ, तराईमा बस्ने व्यक्ति हुनसक्छ, पूर्वमा बस्ने व्यक्ति हुनसक्छ, पश्चिममा बस्ने हुनसक्छ वा कुनै अर्को एउटा जातको हुनसक्छ, अर्को धर्मको हुन्छ। सबैलाई समान अधिकार दिन्छ, सबैलाई सम्मान गर्छ नेपालको सङ्घीयताले। नेपालको सन्दर्भमा सङ्घीयता भन्नाले यो यो कुराहरूलाई बुझिन्छ है त। कन्सेप्ट क्लियर भयो होला। ल एउटा one of the most important question, सङ्घीयताको महत्त्व के हो भनेर हजुरको इक्जाममा सोधिन सक्छ। यहाँ पहिला बुझौँ। शक्ति र स्रोतको विकेन्द्रीकरण, यसले के गर्छ? अघि भर्खर भने जस्तै अधिकारहरू, शक्तिहरू बाँडफाँड गर्छ। प्रदेशलाई अलग, सङ्घलाई अलग र स्थानीय तहलाई अलग भनेर के भन्छ पावर, अधिकारहरू डिभाइड गर्ने गर्छ सङ्घीयताले। सबै वर्गको प्रतिनिधित्व भन्यो, त्यो वा के अरे तल्लो वर्ग होस्, माथिल्लो वर्ग होस्, मध्यम वर्ग होस्, कुनै जातको होस्, कुनै धर्मको होस्, सबैलाई समान अवसर दिन्छ। शासन प्रणालीमा आबद्ध हुनको लागि सबैलाई समान अधिकारहरू दिन्छ भन्न खोजेको है त। ल अर्को के, सन्तुलित विकास। एउटा गाउँको एकदम दुर्गमै क्षेत्र किन नहोस् वा एउटा सहरको एकदम राम्रो क्षेत्र नै किन होस्, कसैलाई पनि भेदभाव नगरेर समान विकास गर्न सङ्घीयताको आवश्यकता पर्छ। सर कसरी भन्नु होला? कसरी भन्दाखेरि स्थानीय तहको सरकार हुन्छ, उसले आफ्नो स्थानीय गाउँठाउँको कुराहरू हेर्ने भयो, प्रदेशले आफ्नो सम्पूर्ण प्रदेशको कुरा हेर्ने भयो। जस्तै अब एउटा गाउँमा बाटो बनाउनु पर्ने होला, त्यो कसले हेर्छ? स्थानीय तहको सरकारले हेर्छ। हो, त्यहाँ बाटो बनाउनु पर्ने छ, उसले त्यो विकासमा जोड दिन्छ। त्यसरी के हुन्छ? त्यो ठाउँको विकास हुने भयो। त्यसरी सन्तुलित विकास भन्यो। अर्को प्रशासनिक सक्षमता। पहिला जे काम गर्न पनि काठमाडौँ धाउनु पर्ने, कता फेरि धनगढी प्रदेशतिर धाउनु पर्ने हुन्थ्यो, तर अहिले त्यस्तो हुँदैन। कुनै काम पनि सानो सानो काम गर्नु पर्यो भने पनि हामीले मजासँग गाउँपालिका वा नगरपालिकामा गएर गर्न सक्छौँ। त्यो भनेको के हो? प्रशासनिक सक्षमता। अर्को सङ्घीय एकता कायम भन्यो, सबैजना एक हौँ हामी भन्ने भावनाको पनि यसले भावनाको उदय गराउँछ। अर्को लोकतन्त्रको बलियो आधार हो। त्यही भनिसके मैले सबैलाई समान अधिकारहरू प्रदान गर्छ, कसैलाई वा तल्लो ठाउँको माथिल्लो ठाउँको विकसित ठाउँको कसैलाई पनि हेर्दैन, समान अवसर दिन्छ। शासन प्रणालीमा समान प्रतिनिधित्व कायम गर्छ, सेवा प्रवाह सहज सुलभ बनाउँछ। त्यसैले नै लोकतन्त्रको बलियो आधार हो सङ्घीयता है त। यो कन्सेप्ट क्लियर भयो होला। ल अर्कोमा जाउँ। अब यहाँ फेरि एउटा अर्को इम्पोर्टेन्ट क्वेसन है त, स्थानीय सरकारको मुख्य कार्यक्षेत्र उल्लेख गर्नुहोस् भन्यो। सर कार्यक्षेत्र अधिकार भन्यो भने काम कर्तव्य जे पनि भन्यो भने एन्सर लेख्ने हामीले यही नै हो। सर यो कुरा कहाँ छ भन्नु होला। नेपालको संविधान यसो हेर्ने गर्नु होला अलिअलि। नेपालको संविधानको अनुसूची 8 मा स्थानीय सरकारका काम कर्तव्य अधिकार, स्थानीय सरकारका अधिकारहरू, कार्यक्षेत्रहरू भनेर त्यहाँ उल्लेख गरिएको छ, स्पष्ट रूपमा लेखिएको छ। तर मैले यहाँ बुझिने हिसाबमा ट्याग ट्याग ल्याएर आएको छु है त। ल फर्स्टमा के भन्यो? स्थानीय कर तथा शुल्क सङ्कलन, जो हामी गाउँठाउँमा हुन्छ नि त, प्रायः घर जग्गाको हामी कर बुझाउने गर्छौँ नगरपालिका गाउँपालिकामा गएर, त्यस्तो करहरू कलेक्ट गर्ने काम कसले गर्छ? स्थानीय सरकारले गर्ने रहेछ। अर्को आधारभूत तथा माध्यमिक शिक्षा सञ्चालन, आधारभूत तह कक्षा 5 सम्मको, 8 सम्मको, माध्यमिक तह कक्षा 12 सम्मको के अरे विद्यालयहरू सञ्चालन गर्ने काम पनि स्थानीय सरकारसँग त्यो अधिकारहरू रहेछ है त। अर्को आधारभूत स्वास्थ्य सेवा, स्वास्थ्यसँग रिलेटेड कुराहरू आधारभूत तहका स्वास्थ्य चौकीहरू हामी देख्छौँ नि त, हाम्रो गाउँ हाम्रो के अरे नगरपालिकाहरूमा गाउँपालिकाहरूमा हाम्रो गाउँठाउँमा पनि विभिन्न स्वास्थ्य चौकीहरू देखिरहेका हुन्छौँ। त्यो सञ्चालन गर्ने काम कसको अधिकार कोसँग हुन्छ? स्थानीय सरकारसँग हुने रहेछ। अर्कोमा जाउँ, खानेपानी तथा सरसफाइ, खानेपानीको व्यवस्था गर्ने, आफ्नो गाउँ टोलमा सरसफाइ गर्ने त्यो अधिकार पनि स्थानीय सरकारसँग हुने रहेछ। स्थानीय सडक तथा पूर्वाधार निर्माण, कतै गाउँठाउँमा यसो पुल भत्किएको छ, बाटो बनाउनु पर्ने छ, त्यो काम पनि कसले गर्छ? स्थानीय सरकारले गर्ने रहेछ। त्यो अधिकार स्थानीय सरकारसँग रहेछ। अर्को कृषि तथा पशुपालन प्रवर्धन, अब खेती त्यो भइहाल्यो, खेतीबाली त्यो गर्ने, तरकारीहरू अब हाम्रो गाउँठाउँमा हेर्न सक्छौँ हाट बजारहरू लगाउँछन्, त्यस्तो कृषिलाई तथा पशुपालनलाई प्रवर्धन गर्ने काम पनि स्थानीय सरकारले गर्ने रहेछ। स्थानीय बजार व्यवस्थापन त्यही भइहाल्यो, स्थानीय आफ्नो गाउँठाउँको बजार व्यवस्थापन कहिले हाट बजार लगाउने, ल आज है यो महिनाको अन्तिम सोमबार, महिनाको अन्तिम शनिबार सबै बन्द गर्ने वा कसरी बजारलाई व्यवस्थापन गर्ने, त्यो काम पनि कसको? स्थानीय सरकारको रहेछ। जन्म मृत्यु तथा विवाह दर्ता त भन्नै पर्दैन, हजुरहरू सबले जन्म दर्ता कहाँ बनाउनुहुन्छ? नगरपालिका वा गाउँपालिकामा गएर जन्म दर्ता गराउनुहुन्छ होला, त्यो अधिकार पनि स्थानीय सरकारसँग हुन्छ। अर्को स्थानीय वातावरण संरक्षण, हाम्रो स्थानीय गाउँठाउँको संरक्षण गर्ने, जस्तै हाम्रो वन जङ्गलहरू हुन्छ हाम्रो गाउँमा है त, त्यो वन जङ्गलहरूलाई संरक्षण गर्नुपर्छ, त्यो अधिकार पनि स्थानीय सरकारसँग हुन्छ। अर्को स्थानीय स्तरको कानुन निर्माण गर्यो, हाम्रो गाउँठाउँमा कानुन हुन्छ, यहाँ फोहोर फाल्नुहुन्न, यहाँ डस्टबिन यस्तो गर्ने, यहाँ के अरे गलत काम गर्नुहुन्न, स्थानीय तहमा पनि विभिन्न किसिमका कानुनहरू बनाएको हुन्छ नि त, त्यो कानुन बनाउने काम पनि कसको? स्थानीय सरकारको रहेछ है त। ल यो कन्सेप्ट पनि एकदम क्लियर भयो होला। अर्कोमा जाउँ, one of the important question हो यो एक्जाममा सोध्न सक्ने। नेपालमा सङ्घीयता कार्यान्वयनसँगै भएका सकारात्मक परिवर्तनहरू औल्याउनुहोस्। नेपालमा सङ्घीयता त कार्यान्वयन भयो, नेपालको संविधान 2072 सङ्घीयता कार्यान्वयन त गर्यो, तर यसका पोजिटिभ कुराहरू के के हुन् त, सङ्घीयता कार्यान्वयन आएसँग फाइदाहरू के के भयो त भन्न खोजेको है त सिम्पल्ली। ल नेपालले विक्रम सम्वत 2072 को संविधान जारी गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अवलम्बन गरेको हो, अघि भर्खर मैले भने। यस अन्तर्गत देशलाई 7 प्रदेश, 753 स्थानीय तह, गाउँपालिका, नगरपालिका स्थानीय तह भनेको मा विभाजन गरी सत्ताको विकेन्द्रीकरण गरिएको छ भने 7वटा प्रदेशमा विभाजन गरिएको छ, 753वटा स्थानीय तहमा विभाजन गरिएको छ अरे। सङ्घीयता कार्यान्वयनसँगै नेपालमा राजनीतिक, सामाजिक, आर्थिक र प्रशासनिक क्षेत्रमा महत्त्वपूर्ण सकारात्मक परिवर्तन आएका छन्। ती परिवर्तनहरू निम्न छन्। सङ्घीयता कार्यान्वयन भएसँगै नेपालको राजनीतिक क्षेत्रमा पनि सकारात्मक परिवर्तन देखियो रे, सामाजिक क्षेत्रमा पनि सकारात्मक परिवर्तन देखियो रे, आर्थिक तथा प्रशासनिक क्षेत्रमा पनि सकारात्मक परिवर्तनहरू देखियो रे। ती परिवर्तनहरू के के हुन् त भन्ने कुराहरू यता उल्लेख गरिएको छ भन्यो है त। फर्स्टमा चट्ट पारेर यसरी परिचय लेखिदिने, यसरी परिचयमाथि थोरै इन्ट्रोडक्सन लेखिदियो भने एक नम्बर हुन्छ है त, मार्क्स पनि फुल आउने चान्स हुन्छ। ल, के के पोजिटिभ चेन्जहरू भएर छन्? पहिलो, सत्ताको विकेन्द्रीकरण। केन्द्र सरकारमा मात्र सत्ता केन्द्रित नभई प्रदेश र स्थानीय तहलाई पनि अधिकार प्रदान गरियो। यसले जनताको नजिकको सरकारको अवधारणा मूर्त रूप दियो भन्यो। पहिला जति पावर हुन्थ्यो केन्द्र सरकारमा मात्रै हुन्थ्यो, केही काम गर्न जानु पर्यो काठमाडौँ धाउनु पर्थ्यो। तर सङ्घीयता कार्यान्वयन भएसँगै के भयो, केही अधिकारहरू स्थानीय तहलाई दियो, केही अधिकारहरू प्रदेश तहलाई दियो। त्यो कारणले के भयो, सरकार जनताहरूले जे कामको लागि पनि काठमाडौँ धाउनु परेन। स्थानीय जस्तै जन्म दर्ता, विवाह दर्ता गर्नको लागि होस्, के अरे घर जग्गा पास गर्नुपर्ने होस्, त्यसको लागि काठमाडौँ धाइराख्नु परेन। त्यो भनेको के हो, सत्ताको विकेन्द्रीकरण, अधिकारहरू विभाजन गरियो है त। अर्को, स्थानीय विकास र पूर्वाधार। स्थानीय तहमा स्थानीय सरकारले आफ्नो क्षेत्रको आवश्यकता अनुसार सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, सिँचाइ र सरसफाइका आयोजना सञ्चालन गर्न थाले। यसले गाउँ गाउँमा विकासको गति बढायो। अब एउटा गाउँमा, त्यो गाउँमा के चाहिएको छ, सडक चाहिएको छ कि बिजुली बत्तीहरू चाहिएको छ कि खानेपानी चाहिएको छ कि, त्यो गाउँको मान्छेलाई थाहा हुन्छ कि नै, त्यो स्थानीय तहलाई थाहा हुने भयो। हो, त्यसले गर्दा के हुने भयो, त्यो ठाउँमा के के आवश्यक छ त्यो विकास गर्न आवश्यकता पर्ने भयो। त्यसैले विकासको गति पनि तीव्र हुने भयो क्या। त्यही कारणले यहाँ त्यही भनेको स्थानीय विकास र पूर्वाधार सङ्घीयता कार्यान्वयन भएसँगै यो त्यसको एउटा अर्को फाइदा रहेछ। प्रतिस्पर्धात्मक विकास। प्रदेश र स्थानीय तहबीच विकासको प्रतिस्पर्धा बढेको छ। प्रत्येक सरकारले आफ्नो क्षेत्रलाई अर्को भन्दा उत्कृष्ट बनाउन अभिनय योजना र बजेट विनियोजन गर्न थालेका छन्। प्रदेश सरकार प्रदेशको भन्दा मेरो स्थानीयको बलियो हुनुपर्छ, एकदम राम्रो हुनुपर्छ भनेर एकअर्काबीच कम्पिटिसन हुने हो। हजुरहरूबिच पनि कम्पिटिसन हुन्छ नि त, यसको भन्दा राम्रो मार्क्स मैले ल्याएर आउँछु, उसको भन्दा राम्रो मार्क्स मैले ल्याएर आउँछु भनेर। जस्तै प्रदेशले राम्रो काम गर्न सक्छ कि स्थानीय तहले राम्रो काम गर्न सक्छ कि सङ्घीय सरकारले राम्रो काम गर्न सक्छ भनेर त्यहाँ पनि कम्पिटिसन हुन्छ क्या। कम्पिटिसन भयो भने के भयो, एउटाको भन्दा अर्काले राम्रो काम गर्न देखाउनको लागि भए पनि त्यहाँ विकासहरू गर्ने भयो। त्यो एउटा अर्को पोजिटिभ चेन्ज हो है त। सेवा प्रवाहमा सहजता, अघि भर्खर भनिसकेँ मैले, जे कामको लागि पनि पहिला काठमाडौँ धाउनु पर्थ्यो, तर अहिले हाम्रो स्थानीय तह, गाउँपालिका, नगरपालिका वा प्रदेश तहमा गएर हामीले मजासँग सजिलैसँग हाम्रा सेवा प्रवाह सरकारी सेवाहरू लग्न सक्छौँ है त। ल अर्को समावेशी प्रतिनिधित्व भन्यो, अघि भने जस्तै सङ्घीयताले महिला, दलित, जनजाति, मधेसी, अपाङ्गता भएका व्यक्ति र अल्पसङ्ख्यकको प्रतिनिधित्व सुनिश्चित गरेको छ। स्थानीय प्रदेश सभामा समानुपातिक समावेशी व्यवस्थाले यसलाई सम्भव बनाएको छ। गाउँपालिकामा होस्, नगरपालिकामा होस्, प्रदेश सभामा होस्, महिला, दलित, के अरे अपाङ्ग भएका व्यक्तिहरूलाई पनि त्यहाँ ठाउँ दिएको छ के। त्यो हामी पनि हेर्छौँ नि त, गाउँपालिका नगरपालिकामा गएर त्यहाँ पनि त्यस्ता किसिमका के अरे दलितहरू, अपाङ्ग भएका व्यक्तिहरूलाई पनि त्यहाँ काम गर्न दिएको छ, उनीहरूलाई पनि समावेश गरिएको छ शासन प्रणालीमा। त्यही भन्न खोजेको है त। पहिचानको संरक्षण भन्यो, प्रदेशहरूलाई भाषा, संस्कृति र पहिचानको आधारमा बाँडिएकोले विभिन्न जाति, भाषा र संस्कृतिको संरक्षण र संवर्धन सम्भव भएको छ। प्रदेशको आफ्नै भाषालाई सरकारी कामकाजको भाषा बनाउने व्यवस्था गरिएको छ भन्यो। प्रदेशहरूलाई पनि के भन्छ, भाषा, संस्कृति र पहिचानको आधारमा बाँडफाँड गर्न थालिएको छ। कर्णाली प्रदेशलाई कर्णाली भनेर त्यो गरिन्छ, किन त्यहाँ कर्णाली नदी छ। यसरी पहिचानको आधारमा लुम्बिनी, किन त्यहाँ गौतम बुद्ध जन्मिएको ठाउँ थियो, त्यसको संस्कृति झल्काउँछ। यसरी प्रदेशहरूलाई पनि उनीहरूको संस्कृति पहिचानको आधारमा बाँडफाँड गर्न थालिन्छ अरे। उनीहरूको त्यो ठाउँमा बोलिने भाषालाई सरकारी कामकाजको भाषा, जस्तै बागमती प्रदेशमा नेवारी भाषालाई, गण्डकी प्रदेशमा के अरे मगर भाषालाई, त्यसरी नै आफ्नो आफ्नो प्रदेशमा एउटा त्यही प्रदेशको झल्को देखाउने भाषालाई सरकारी कामकाजको भाषामा प्रयोग गरिन्छ। यसरी के गर्छ, पहिचानको संरक्षण गर्न मद्दत गर्छ है त। स्रोतको उचित बाँडफाँड हुन्छ। सङ्घ, प्रदेश र स्थानीय तहबीच राजस्व, कर र अनुदानको बाँडफाँड भएको छ। यसले प्रदेश र स्थानीय तहलाई आफ्नो स्रोत परिचालन गर्न सक्षम बनाएको छ। स्रोतहरू पहिला जति थियो सब केन्द्रमा मात्रै हुन्थ्यो, तर अहिले आवश्यकता अनुसार थोरै स्थानीय तहमा पनि बाँडिन्छ बजेट, प्रदेश तहमा पनि बाँडिन्छ, केन्द्रले पनि राख्छ थोरै बजेट। यसले के हुने भयो? स्रोतको पनि उचित बाँडफाँड गर्न मद्दत गर्छ सङ्घीयताले। नीति निर्माणमा सहभागिता है त, यो भनेको के हो? स्थानीय जनताको आवश्यकता, समस्या र आवाज प्रदेश र स्थानीय सरकारमा सिधै पुग्न थालेको छ। यसले सहभागितामूलक शासनलाई बलियो बनाएको छ। अब स्थानीय तहको पहिला के हुन्थ्यो सङ्घीयता नहुनुभन्दा पहिले भन्दाखेरि स्थानीय तहमा कुनै प्रब्लम आउँथ्यो, समस्या आउँथ्यो गाउँठाउँमा, त्यो समस्या प्रदेश वा माथि काठमाडौँसँग आउने पाउँथेन के है त, बिबिचमा के के भइहाल्थ्यो। तर अहिले के भयो? स्थानीय तहको सरकार छ, प्रदेश तहको सरकार छ, सङ्घीय सरकार छ। यसले गाउँठाउँका पनि समस्याहरू उजागर गर्न थाल्यो। त्यस्ता समस्याहरू समाधान गर्नमा केन्द्र सरकार प्रदेश सरकारलाई सहभागी गराउन थाल्यो है त। त्यो भन्न खोजेको। पारदर्शिता र जवाबदेहिता, लास्टमा शान्ति र स्थिरता भन्यो। पारदर्शिता र जवाबदेहिता। स्थानीय सरकारको बजेट, योजना र कार्यलाई जनताले प्रत्यक्ष अनुगमन गर्न सक्ने भएकाले पारदर्शिता र जवाबदेहिता बढेको छ। प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिले जनताप्रति उत्तरदायी भएर काम गरिरहेका छन् भन्यो है त। पहिला के हुन्थ्यो? सङ्घीय सरकार, केन्द्र सरकार मात्र थियो, बजेटहरू सबै उसले नै चलाउने त्यो गर्थ्यो, जनताहरूले के भइरहेछ भन्ने थाहा पाउँदैनथे। अहिले बजेटहरू बाँडफाँड हुन्छ, स्थानीय तहमा पनि बजेट आउँछ, त्यो स्थानीय तहको बजेट कसरी प्रयोग भइरहेको छ, मेरो पुल बनाउनमा प्रयोग भयो कि नै, र सडकहरू बनाउनमा प्रयोग भयो कि नै, खानेपानीको व्यवस्थामा प्रयोग भयो कि नै भनेर प्रत्यक्ष रूपमा त्यो गाउँठाउँको व्यक्तिहरूले हेर्न पाउँछन् के। त्यही भन्न खोजेको पारदर्शिता र जवाबदेहिता भन्यो है त। शान्ति र स्थिरता। सङ्घीयताले क्षेत्रीय, जातीय र सांस्कृतिक विवादहरूलाई सम्बोधन गर्न मार्ग प्रस्थान गरेको छ। सबैले आफ्नो अधिकार र पहिचान महसुस भएपछि शान्ति र स्थिरता कायम गर्न सहयोग हुन्छ। सबैलाई सङ्घीयताले सबैलाई समान अधिकार दिएको छ, कसैलाई भेदभाव गरेको छैन। यसले गर्दा के भयो? विभेद हुने भएन, एकअर्काबीच रिसारिस हुने भएन, के हुने भयो? शान्ति स्थापना हुने भयो है त। सङ्घीयता कार्यान्वयन भएपछि के के कस्ता राम्रा कुराहरू भयो भन्यो भने यी कुराहरू राम्रा कुराहरू भए है त। बुझ्नुभयो होला। ल अर्कोमा जाउँ, यो पनि इम्पोर्टेन्ट क्वेसन हो। सङ्घीयताको सफल कार्यान्वयनमा ध्यान दिनुपर्ने पक्ष विश्लेषण गर्नुहोस्। यो सङ्घीयतालाई झन् एकदम बलियो, एकदम राम्रो बनाउनको लागि के के कुरामा ध्यान दिनु पर्यो भन्यो है त। ल पहिलो यहाँ के भन्यो? संविधानद्वारा स्पष्ट अधिकार बाँडफाँड हुनुपर्छ। प्रदेशको अधिकार के, सङ्घको अधिकार के र स्थानीय तहको अधिकार के हो त स्पष्ट रूपमा बाँडफाँड गरिएको हुनु पर्यो। किनकि तिनीहरूबिच झगडा नहोस्, ओए मेरो अधिकार यो हो है, मेरो अधिकार यो, तैँले मेरो अधिकार मिच्ने, तैँले मेरो अधिकार मिच्ने भनेर झगडा नहोस् भनेर अलग्गै अलग्गै बाँडफाँड गरिएको हुनुपर्छ। यो गरिएको छ त गरिएको छ। नेपालको संविधानको अनुसूची के अरे 5मा सङ्घको अधिकारको व्यवस्था गरिएको छ, अनुसूची 6मा प्रदेशको गरिएको छ, 7मा सङ्घ र प्रदेशको साझा अधिकारहरूको व्यवस्था गरिएको छ, 8मा स्थानीय तहको अधिकारहरूको व्यवस्था गरिएको छ। त्यसरी अधिकारहरू स्पष्ट रूपमा के भन्छ बाँडफाँड गरिएको हुनु पर्यो। अर्को, सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्य बलियो हुनुपर्छ। कुनै समस्या आइपर्दा, स्थानीय तहमा बाढी पहिरो आइपर्दा प्रदेशले हेल्प गर्ने, सङ्घले हेल्प गर्ने, त्यसरी समन्वय र सहकार्य हुनु पर्यो भन्यो है त। बलियो बनाउनको लागि स्थानीय तह म गर्दैन, म ठालु हुँ, योभन्दा म ठुलो हुँ भनेर प्रदेश सरकारले र सङ्घ सरकारले आफ्नो दम्ब देखाउन थाल्यो भने सङ्घीयता कार्यान्वयन हुन सक्दैन है त। ल, दक्ष जनशक्तिको विकास र व्यवस्थापन गर्नुपर्छ भन्यो। दक्ष जनशक्ति जसले काम गर्न सक्ने जोस जागर छ, जसमा एनर्जी छ, मेन पावरहरू छ, उनीहरूको व्यवस्थापन गर्नु पर्यो, विकास गर्नु पर्यो। विकास गरेर जहाँ आवश्यक परेको छ त्यहाँ तिनीहरूलाई पठाउनु पर्यो है त। स्थानीय तहमा, स्थानीय तह भनेको सबभन्दा तल्लो तहको सरकार हो नि त, त्यहाँ जनशक्तिको अभाव हुनसक्छ। सङ्घीय सरकारमा जनशक्ति फालाफाल हुनसक्छ। त्यस्तो बेला के गर्नु पर्यो? त्यहाँ भएको फलाफल जनशक्तिलाई स्थानीय तहमा पनि युज गर्ने, किनकि स्थानीय तहको पनि विकास होस् भनेर त्यही भन्न खोजेको है त। जनशक्तिको विकास र व्यवस्थापन गर्नुपर्छ।
अर्को, स्रोत साधनको समान र न्यायोचित वितरण सुनिश्चित गर्नु पर्यो। स्रोत साधनहरूको राजस्व, कर, बजेट त्यो के हुनु पर्यो? स्थानीय तहलाई पनि उसको आवश्यकता अनुसार दिनु पर्यो, प्रदेश सरकारलाई पनि उसको आवश्यकता अनुसार बाँडफाँड गर्नु पर्यो, स्थानीय तहमा पनि आवश्यकता अनुसार राख्नु पर्यो। एउटा गाउँपालिकामा जति धेरै बजेट थुपारिदियो अर्को गाउँपालिकामा शून्य, हात लाग्यो शून्य, त्यसरी विकास हुन्छ, त्यसरी सङ्घीयता कार्यान्वयन हुन्छ? हुँदैन है त। ल, पारदर्शिता र सुशासन कायम गर्नु पर्यो, त्यही भइहाल्यो। सरकार जवाबदेही हुनु पर्यो नागरिकहरूप्रति है त, अधिकारहरूको संरक्षण गर्नु पर्यो, सेवा प्रवाहमा सहजता कायम गर्नु पर्यो, बल्ल सङ्घीयता कार्यान्वयन हुन्छ। अर्को, आर्थिक स्वतन्त्रता र वित्तीय व्यवस्थापनमा सुधार गर्नुपर्छ भन्यो। त्यो क्षेत्रको गाउँठाउँको आर्थिक अवस्थालाई उजागर र एकदम राम्रो गर्नु पर्यो, राजस्व सङ्कलनलाई मितव्ययी गर्नु पर्यो भन्न खोजेको है त। नागरिक सहभागिता बढाउनु पर्यो, विकासका कार्य होस्, शासन प्रणाली होस्, जेमा पनि नागरिकको सहभागिता भएन भने सरकार राम्रो हुँदैन है त। कुनै ठाउँमा विकास गरिरहेको छ, त्यहाँ जनताहरू नै गइदिएन, कसरी सफल हुन्छ? हो, त्यसैले कुनै पनि सरकारलाई सफल हुनको लागि नागरिक सहभागिता आवश्यक पर्छ। त्यसै गरी सङ्घीयताको पनि सही रूपमा कार्यान्वयन गर्नको लागि नागरिकहरूको सहभागिता आवश्यक छ है त। अर्को, राजनीतिक स्थायित्व र जिम्मेवार नेतृत्वको आवश्यक हुनुपर्छ। एउटा गाउँठाउँमा जिम्मेवार नेतृत्व, जिम्मेवार नेता भइदिएन, राजनीतिक नेतृत्व राम्रो भइदिएन भने त्यो ठाउँको विकास हुन्छ, स्थानीय तहको विकास हुन्छ। भ्रष्टाचार गर्ने, बिना कामको पर्यो भने स्थानीय तहको नगरपालिका वा गाउँपालिकाको मेयर त्यो ठाउँको विकास सम्भव छ? सम्भव छैन। त्यो ठाउँको विकास भएन भने सङ्घीयता त्यसै राम्रो भएन नि त। सङ्घीयता राम्रो हुनको लागि स्थानीय तहको राम्रो हुनु पर्यो, प्रदेश तहको पनि राम्रो हुनु पर्यो, सङ्घको पनि राम्रो हुनु पर्यो। त्यसको लागि राम्रो नेतृत्व चाहियो। त्यही भन्न खोजेको है त। राजनीतिक स्थायित्व र जिम्मेवार नेतृत्व आवश्यक हुन्छ एउटा सङ्घीयता राम्रोसँग कार्यान्वयन गर्नको लागि है त। यो कुराहरू भयो एउटा सफल सङ्घीयतालाई सफल बनाउनको लागि यी कुराहरूलाई हामीले ध्यान दिनुपर्ने रहेछ है त। यो पनि one of the important question हो। अर्को इम्पोर्टेन्ट क्वेसनमा जाउँ। सङ्घीय सरकारका 10 अधिकारहरू के के हुन् भन्यो। अघि भर्खर हामीले स्थानीय सरकारका पढेका थियौँ, अब सङ्घीय सरकारका। सर यो कहाँ छ? नेपालको संविधानको अनुसूची 5 मा गएर हेर्नु होला। मस्तसँग यति धेरै दिएको छ, तर मैले यहाँ 10वटा भनेको हुनाले मस्तसँग छोटा छोटा एकदम बुझ्न सकिने, पढ्न सकिने हिसाबमा ल्याएको छु है त। ल, फर्स्टमा राष्ट्रिय सुरक्षा र सेना सञ्चालन गर्ने। के भन्यो? हाम्रो सेनाहरू भयो, प्रहरीहरू भयो, त्यसको के भन्छ प्रहरीहरू भर्ना गर्ने, सेनाहरूलाई सिमानामा पठाउने, त्यो काम कसले गर्छ? सङ्घीय सरकारले गर्छ। त्यो अधिकार कोसँग हुन्छ? सङ्घीय सरकारको हुन्छ। स्थानीय तहसँग त्यो अधिकार हुँदैन, प्रदेश तहसँग पनि त्यो अधिकार हुँदैन है त। ल, परराष्ट्र नीति र कूटनीति, एकअर्का देशहरूसँग पुरा सम्बन्ध बलियो बनाउने, विभिन्न किसिमका सन्धि सम्झौताहरू गर्ने, त्यो पनि प्रदेश सरकार के भन्छ सङ्घीय सरकारसँग अधिकार हुन्छ। प्रदेश सरकारले र स्थानीय सरकारले त्यो काम गर्न सक्दैनन्, त्यो उनीहरूसँग अधिकारहरू पनि हुँदैन है त। ल, अर्को मुद्रा र बैङ्क व्यवस्थापन, पैसा छाप्ने काम के? पैसा छाप्ने काम पनि कसको हो? केन्द्र सरकारको हो है त। सङ्घीय कर र राजस्व सङ्कलन, सङ्घीय कर एकदम स्थानीय कर भइहाल्यो, सङ्घीय कर पनि के गर्छ? सङ्घीय सरकारको भित्र पर्छ। अर्को नागरिकता र राहदानी, कसलाई नागरिकता दिने, कस्तो व्यक्तिलाई पासपोर्ट दिने भन्ने व्यवस्था सम्बन्धी कुराहरू पनि सङ्घीय सरकारको अधिकारभित्र पर्छ है त। अर्को अन्तर्राष्ट्रिय सन्धि सम्झौता, अघि भर्खर मैले भनिसकेँ है त। हवाई सेवा तथा अन्तर्राष्ट्रिय यातायात, एक देशदेखि अर्को देशमा हवाई प्लेन चलाउनु पर्यो वा यातायात सम्बन्धी कुराहरू भयो, इन्टरनेसनल भनिन्छ क्या, एउटा देशदेखि अर्को देशमा हामी गाडी चलाउने, बसहरू गइरहेको हुन्छ नि त, नेपालबाट भारत गइरहेको होला, नेपालबाट भारत ट्रेन गइरहेको होला, एउटा देशबाट अर्को देशमा प्लेन गइरहेको हुन्छ, त्यो सबै कुराहरूको व्यवस्थापन गर्ने, हेर्ने कुराहरू पनि सङ्घीय सरकारले गर्छ। स्थानीय सरकार र प्रदेश सरकारले त्यो गर्न सक्दैन, उनीहरूसँग त्यो अधिकार छैन है त। सञ्चार र दूरसञ्चार नीति, नेपाल टेलिकम राष्ट्रको सञ्चार भन्छ नि, त्यो दूरसञ्चारहरू सञ्चालन गर्ने, त्यस्ता काम के भन्छ, सिम कार्डहरू हामीसँग चलाउँछौँ हामी, नेटवर्क आउँछ, त्यो सब के हो? सङ्घीय सरकारको अधिकारभित्र पर्छ है त। अर्को राष्ट्रिय योजना र विकासका नीतिहरू, जो ठुला ठुला योजनाहरू हुन्छन्, मैले एउटा भिडियो हालेको छु युनिट 2 को इम्पोर्टेन्ट क्वेसनहरू भनेर, त्यसमा राष्ट्रिय गौरवका आयोजनाहरू भनेर एउटा टपिक छ, त्यहाँ गएर हेर्नु होला है त। त्यस्ता ठुला ठुला आयोजनाहरू, देशको गौरवका आयोजनाहरू, त्यस्ता आयोजनाहरू सञ्चालन गर्ने काम कसको हुन्छ? सङ्घीय सरकारको हुन्छ। अर्को केन्द्रीय स्तरको कानुन निर्माण, सम्पूर्ण देशलाई सञ्चालन गर्नको लागि एउटा मुख्य कानुन हुन्छ संविधान। संविधान कसले बनाउँछ? सङ्घीय सरकार, केन्द्र सरकारले बनाउँछ। विभिन्न किसिमका ऐन नियम कानुनहरू हुन्छन् र जसले सम्पूर्ण चिजलाई नियन्त्रण गर्छ देशलाई, त्यो कानुन कसले बनाउँछ? सङ्घीय सरकारले बनाउँछ। संविधान बनाउने अधिकार स्थानीय तहको सरकारसँग हुँदैन, प्रदेश तहको सरकारसँग पनि हुँदैन। प्रदेशसँग प्रदेश कानुन बनाउने अधिकार मात्रै हुन्छ, स्थानीयसँग स्थानीय कानुन बनाउने अधिकार मात्रै हुन्छ, तर सङ्घसँग सम्पूर्ण देशको कानुन बनाउने अधिकार सङ्घसँग हुन्छ। बुझ्नुभयो? एकदम कन्सेप्ट क्लियर गर्नुपर्छ। यो इक्जामको लागि भेरी भेरी इम्पोर्टेन्ट टपिक छ युनिट 2बाट। युनिट 2बाट एउटा भेरी सर्ट क्वेसन सोध्छ, एउटा सर्ट क्वेसन सोध्छ है त, यहाँबाट पनि सोधिन सक्छ। त्यसैले कन्सेप्ट क्लियर हुन एकदमै जरुरी छ। बुझ्नुभयो होला हजुरहरूले मजासँग। सो यस्ता भिडियोहरू हेर्दै गर्नुहोस्, हाम्रो धेरै विभिन्न टपिक्सहरूमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरूको आउँदै राख्छ। आजलाई यति नै गरौँ। Thank you so much, bye bye.